प्रधानमन्त्री सुशीला कार्की र सूचना तथा सञ्चार मन्त्रीले आफ्नो दोहोरो चरित्र देखाएका छन्। यी दुवैजना मन्त्रीले आफ्नो दोहोरो चरित्र देखाएका छन्। उनीहरू मन्त्री बन्नुभन्दा अगाडि हामी भ्रष्टाचार गर्नेहरूलाई 2-3 दिनमै तह लगाउँछौँ र भ्रष्टाचार मुक्त यो देश 2 दिन अथवा 1 दिनमै हामी त्यस्तो बनाउनेछौँ भनेर भनेका थिए। सञ्चार मन्त्री र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले भनेका थिए। प्रधानमन्त्री हुनुभन्दा अगाडि उनीहरूले भनेका थिए 2-3 दिनमै हामी भ्रष्टाचार मुक्त यो देश बनाउनेछौँ र भ्रष्टाचारहरूलाई र अपराधीहरू, मानव तस्करीहरूलाई 2-3 दिनभित्रै कारबाही गर्नेछौँ भनेर भनेका थिए प्रधानमन्त्री मन्त्री हुनुभन्दा अगाडि। तर अहिले मन्त्री भइसके पछाडि धेरै महिना लाग्ने र तुरुन्तै नहुने जस्तो बोली बोलेका छन् र प्रतिक्रिया दिएका छन्। मन्त्री बने पछाडि उनीहरूले यो 2-3 दिनको काम होइन, लामो समय लाग्ने, भ्रष्टाचार मुक्त बनाउन र कारबाही गर्न लामो समय लाग्ने दुवै मन्त्रीहरूले भनेका छन्। यता प्रधानमन्त्रीले पनि भनेका छन्, सूचना तथा सञ्चार मन्त्रीले पनि भनेका छन्। उनीहरूले आफ्नो दोहोरो चरित्र देखाएका छन्। किनभने पहिला उनीहरूले मन्त्री बन्नुभन्दा अगाडि हामी 2-3 दिनमै यो कुराहरूको टुङ्गो लगाउँछौँ र 2-3 दिनमै हामी कारबाही गरेर हामी 2-3 दिनमै यस्तो किसिमका समस्या हल गर्छौँ भनेका थिए। जुन भ्रष्टाचारहरू अथवा सुशासनको अथवा आपराधिक क्रियाकलापहरू, मानव तस्करीहरू हामी 2-3 दिनमै ठेगान लाउँछौँ भनेका थिए मन्त्री हुनुभन्दा अगाडि। तर मन्त्री भइसके पछाडि लामो समय लाग्ने र तुरुन्तै नहुने, 6-7 महिना हुने अथवा यो सरकारले सक्दै नसक्ने भन्ने खालको शब्दहरू, प्रतिक्रियाहरू उनीहरूले दिएका छन्। उनीहरूको दोहोरो चरित्रले गर्दाखेरि अहिले धेरै जनताहरूमा शङ्का उत्पन्न भएको छ र जनताहरूप्रति उनीहरूमाथि भएको विश्वास पनि घट्दै गएको छ। उनीहरूले कस्तो किसिमका बोली बोलेका थिए पहिला र अहिले कस्तो किसिमका बोली बोलिरहेका छन् भनेर अहिले जनताहरू सशङ्कित भएका छन् र उनीहरूप्रति विश्वास घट्दै गएको छ अथवा विश्वास गर्न छाडिसकेका छन्।